भोजपुर पान्धारेबाट खोटाङ जाने ठाउँमा रहेको यो तावा भञ्ज्याङ तपाईँ पनि देख्न सक्छौँ, सुन्दर तावा भञ्ज्याङ। ल आज तपाईँहरू साह्रै भाग्यमानी, म पनि भाग्यमानी, सबैभन्दा त म भाग्यमानी। आज यस्तो सुन्दर ठाउँमा स्वर्गको रानी भनेर चिनिने तावा भञ्ज्याङ अगाडि आइपुगेको छु। ल तपाईँ पनि देख्न सक्छौँ, तावा भञ्ज्याङ अगाडि एउटा स्तम्भ पार्क रहेछ, शहीद स्तम्भ पार्क। यस्तो सुन्दर स्थानमा स्मारक पार्क रहेछ। ल हामी अब यता प्रवेश गरौँ। यहाँ अलिकति यो यस्तो किसिमको बनाएको रहेछ, कारण किनभने अब यो जानलाई चाहिँ यहाँ मुख्य ढोका चाहिँ फुल्ली ओपन गरिएको रहेनछ, अब विभिन्न कारण होला। शहीद स्तम्भ पार्क प्रवेश गऱ्यौँ हामी। ल यस्तो देख्न सकिन्छ। ल हेर्नुहोस् त, यस्तो सुन्दर ठाउँमा हामी आज आइपुगेको अवस्था छ। ल यो तावा भञ्ज्याङको थुम्कामा रहेको शहीद स्तम्भ पार्क, यो साकेला गाउँपालिका वडा नम्बर 3 मा रहेछ यो स्थान। र तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको अभिलेखहरू हामी देख्न सक्छौँ। र माथिबाट यसरी ताराको आकारको स्तम्भ छ। हामी यसरी वालहरू देख्न सक्छौँ, वरिपरि यसरी बनाइएको छ। हामी यता तलतिर जाउँ। यो पारिपट्टि पनि विभिन्न आकारको चित्रण गरिएको रूपहरू देख्न सक्छौँ। अरूभन्दा पनि यो हेर्नुहोस् त, गरै गरा भएको यो बारी जस्तो अब यहाँ बगैँचा रोपिएको रहेछ। यस्तो राम्रो सुन्दर दृश्य हामी अवलोकन गर्न सक्छौँ। र यता अगाडि चाहिँ यस्तो किसिमको रहेछ। हामी यता अगाडि हेरौँ के के रहेछ यहाँको। हामी सम्पूर्ण यहाँ भएका कुराहरू हामी अवलोकन गर्छौँ है त। ल हेर्नुहोस्, यो बन्दै रहेछ, त्यही भएर पूर्ण रूपमा चाहिँ ढोका नखोलिएको रहेछ। आउन जानलाई चाहिँ सिँढी राखिएको छ। यस्तो किसिमको यहाँ बनाइएको छ, यो केही बनाउन खोजिएको छ। अब यता तलतिर हेर्नुहोस् त, बोट बिरुवाहरू लगाइएको छ। यस्तो किसिमको दृश्य देख्न सकिन्छ। हामी अवलोकन गर्छौँ। भोजपुर जिल्ला पान्धारे नजिकै रहेको भोजपुर र खोटाङको सङ्गम स्थल स्वर्गकी रानी भनेर चिनिने सुन्दर मनमोहक स्थान तावा भञ्ज्याङ अगाडि भ्रमण गरिरहेको छु। यस्तो सुन्दर ठाउँ मेरो जीवनको पहिलो पटक सुन्दर ठाउँमा, अति नै सुन्दर ठाउँमा भ्रमण गरेको झैँ लागेको छ। तपाईँ पनि देख्न सक्छौ यस्तो सुन्दर ठाउँ। ल हेर्नुहोस्, तावा भञ्ज्याङ यस्तो किसिमको देख्न सकिन्छ है त। ल अब यसरी म फर्केँ, माथिल्लो थुम्कामा हामी जाउँ। अब हामी पारिपट्टि जान्छौँ। यस्तो छ तावा भञ्ज्याङ। शहीद स्मारक पार्क हुँदै यो गेट अगाडि हामी आइपुग्यौँ। हामी इन्ट्री आउट हुने ठाउँ गेट देख्न सक्छौँ भने हामी चाहिँ यो जाली वाल फलामे वाल लगाइएको छ। अब यसरी हामी मासतिर डाँडातर्फ जान्छौँ। साँच्चैकै सुन्दर रहेछ। यता अगाडिको बाटो चाहिँ काठमाडौँ भोजपुर आउने बाटो हो र भोजपुर हुँदै काठमाडौँ पनि पुग्न सकिन्छ। विशेष गरेर भोजपुर खोटाङ ओहोरदोहोर गर्ने बाटो हो। ल यस्तो किसिमको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यो गरै गरा बनाएको चाहिँ किन रहेछ भने अब इलामको चिया बगान जस्तै हो। यहाँ चाहिँ यसरी बिरुवाहरू रोपिएको छ, वृक्षारोपण गरिएको छ। यसरी ठाउँ ठाउँमा यसरी बिरुवा रोपिएको छ। यसरी गरै गरा बनाएर चाहिँ वृक्षारोपण गरिएको छ। अति सुन्दर मनमोहक दृश्य देख्न सक्छौँ। र हामी यसरी वृक्षारोपण गरेको स्थान हुँदै हामी उकालो लाग्छौँ। ल हेर्नुहोस्, यस्तो किसिमको बनाइएको छ। म यसरी सुन्दर ठाउँको अवलोकन गर्दै भ्रमण गर्दै अगाडि बढिरहेको छु। ल वरिपरिको दृश्य यस्तो किसिमको छ। वारिपारी वन जङ्गल डाँडा पाखा हामी यस्तो किसिमको सुन्दर दृश्य देख्न सकिन्छ भने यो थुम्का माथि चाहिँ के छ हेरौँ है साथीहरू। यो माथि यस्तो किसिमको यो काठहरू देख्न सक्छौँ। बनाउँदा बनाउँदै यो स्थगित भएको रहेछ, किन हो? ल हेर्नुहोस् त, यो बन्न बाँकी रहेछ। यस्तो ठाउँ सुन्दर ठाउँमा चाहिँ यो किन बन्न बाँकी रह्यो? चाँडै बनोस् भन्ने हाम्रो शुभकामना हो। अब हामी तावा भन्ज्याङको यो जुन शहीद स्मृति पार्क अगाडिको यो थुम्का, सबैभन्दा अर्को थुम्का यो रहेछ। यहाँ पनि बन्दै रहेछ। यहाँ बन्दै गरेको विभिन्न सामानहरू देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ यस्तो मेटेरियल्स देख्न सकिन्छ। मेटेरियल्सहरू यसरी काम गर्ने सामानहरू देख्न सकिन्छ भने वरिपरिको सुन्दर दृश्य यसरी देख्न सकिन्छ। तावा भञ्ज्याङ ल यस्तो छ है। तावा भञ्ज्याङ अगाडिको गाउँ बस्ती पनि देख्न सक्छौँ, गाउँ बजारहरू यसो देख्न सक्छौँ भने वरिपरि वृक्षारोपण गरिएको छ। पारिपट्टि पनि यस्तो किसिमको खर्कहरू देख्न सकिन्छ, चौर। र यो थुम्कैमा माथि यस्तो किसिमको आकृति देख्न सकिन्छ। सायदै यो बस्ने ठाउँ होला। यसरी बसेर चाहिँ यो यहाँ सेल्फी लिन सकिन्छ। ल है साथीहरू, यसरी सेल्फी लिन सकिन्छ, बसेर फोटो लिन सकिन्छ। त्यसैको लागि बनाइएको हो कि भन्ने आभास हुन्छ है। ल हेर्नुहोस्, यस्तो किसिमको म बसेर यहाँ सेल्फी लिँदैछु। यस्तो किसिमको छ भने यहाँ यो भाग अल्गो छ, यो होचो छ र यहाँबाट देखिने दृश्यहरू यस्तो किसिमको छ। तलतिर वृक्षारोपण गरिएको छ। यस्तो सुन्दर दृश्य देखाउँदै अब म यो ठाउँबाट चाहिँ तपाईँहरूलाई यो पारिपट्टि अलिकति मासतिर वाबुक पोखरीतिर लान्छु म। वाबुक पोखरी भन्नाले चाहिँ तपाईँहरूले फेरि नबुझ्नु होला। वाबुक पोखरी चाहिँ किराँत राई भाषामा वाबुक पोखरी भनिन्छ भने वाबुक पोखरीको अर्को नाम हो चिन्डो पोखरी। र अलिकति मासतिर चिन्डो पोखरी बनाइएको छ भन्ने सुनिएको छ, त्यतातर्फ हामी लाग्दैछौँ। र यस्तो किसिमको यहाँ बनाइएको छ यो विश्राम स्थलहरू, सेल्फी लिने ठाउँहरू बनाइएको छ डाँडामा, भ्रमण गर्ने ठाउँ। र यस्तो वृक्षारोपणहरू गरिएको छ। यता अलिकति ठुलो भइसकेको अवस्था रहेछ। यसरी रुख बिरुवाहरू रोपिएको छ, वृक्षारोपण गरिएको छ भने अब यसरी बनाइएको छ। यो बनाउँदै गरेको दृश्य हामी देख्न सक्छौँ। यो अलिकति अपुरो रहेछ। बनिसकेपछि यो तावा भञ्ज्याङ पर्यटकीय स्थल र साँच्चैकै सुन्दर भ्रमणयोग्य स्थान बन्ने रहेछ। हामीले यसरी अवलोकन गर्दाखेरि चाहिँ यहाँको सुन्दर दृश्य अवलोकन गर्दाखेरि, भ्रमण गर्दा त्यस्तै आभास मिल्यो र सुन्दर ठाउँ रहेछ। र यो ठाउँ भ्रमण गर्दै गर्दा हामीलाई आनन्द मनमोहक भइरहेछ, हामीलाई स्वास्थ्य लाभ भए जस्तो अनुभूति भइरहेछ। किनभने यस्तो हावा चलिरहेछ, एकदमै सुसेली लाग्दो खालको हावाहरू फुरुर चलिरहेको छ। अक्सिजनको भर मात्र प्रयोग गर्न सकिने रहेछ। र यहाँबाट देखिने दृश्यहरू पनि असाध्यै रमाइलो छ। डाँडाकाँडा थुम्काहरू र चिया बगान जस्तो देखिने यो त्यस्तै किसिमको प्रकृतिको यो बिरुवा भने चाहिँ साँच्चै राम्रो देखिन्छ है। यहाँ पछि साँच्चै घुम्न लायक ठाउँ हुनेछ र पर्यटकहरू चाहिँ ठाउँ ठाउँबाट आउने देखिन्छ है साथीहरू। ल यस्तो रहेछ यो तावा भञ्ज्याङ, तपाईँ हामी देख्न सक्छौँ। अब म ओर्ले, त्यस पछाडि म चिन्डो पोखरीतर्फ म जानेछु। अब हामी शहीद स्तम्भ पार्क क्षेत्रको सम्पूर्ण अवलोकन गरिसकेपछि हामी एक्जिट हुँदैछौँ। यो पार्क चाहिँ ओपन भइसकेको रहेनछ। अहिले यो यसरी भर्याङ राखिएको छ भने गेट बनाइएको छ अस्थायी रूपमा, तर प्रवेश गर्न चाहिँ मिल्ने रहेछ। यसरी हामी प्रवेश गर्न सक्छौँ, ओर्लन सक्छौँ। म यसरी एक्जिट भएँ। अब यो स्थानबाट चाहिँ शहीद स्तम्भ पार्क निकै ठुलो फैलिएको रहेछ। हामी सम्पूर्ण अवलोकन गर्दै अब यो बाटो चाहिँ पान्दारे खोटाङ जाने बाटो हो, भोजपुर खोटाङ। यो सडकबाट चाहिँ हामी काठमाडौँ पुग्न सक्छौँ भने धरान पनि पुग्न सक्छौँ हामी। यो मुख्य बाटो हो।
शहीद स्तम्भ पार्क भएर चाहिँ हामी अलिकति मासतिर गयौँ भने चाहिँ हामी चिन्डो पार्क पुग्न सक्छौँ है त। हामी यसरी अगाडि बढ्छौँ। यसरी अगाडि बढ्दै जाँदाखेरि यो सडक कच्ची सडक हुँदै हामी अगाडि बढ्छौँ र अगाडि विश्राम स्थल पनि रहेछ, हामी देख्न सक्छौँ। ल, यस्तो किसिमको सुन्दर ठाउँमा हामी आइपुगेका छौँ। हामी चिन्डो पार्क जाँदैछौँ है त। अगाडि एउटा यो सानो खोल्सा छ। सानो खोल्सा पार गरिसकेपछि हामी एउटा विश्राम स्थलमा हामी आइपुग्छौँ। ल, यस्तो किसिमको स्थान रहेको छ र विश्राम स्थल हामी यहाँ देख्न सक्छौँ। र मुन्दुम फुट ट्रेल पनि हो। खिदीमा सोलमा जाने बाटो यता रहेछ। खिदीमा सोलमा भनेको छ भने मुन्दुम फुट ट्रेल यता मासतिर रहेको छ। यो मुन्दुम फुट ट्रेल हुँदै अलिकति मासतिर हामी जान्छौँ यो विश्राम स्थल हुँदै। अब यहाँबाट चाहिँ अलिकति मासतिर गएपछि हामी चाहिँ चिन्डो पोखरी पुग्छौँ। चिन्डो पोखरीलाई चाहिँ हामी वाबुक पोखरी पनि भनिन्छ, वाबुक पोखरीलाई चिन्डो पोखरी पनि भनिन्छ। अब म चिन्डो पोखरीतर्फ जाँदैछु है त। यसरी हामी चिन्डो पोखरीतर्फ हामी जान सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ यो पान्धारे मासतिर चाहिँ यस्तो किसिमको वाबुक जस्तो आकृति देख्न सकिन्छ। वाबुक भन्नाले साथीहरू राई भाषामा चाहिँ वाबुक भनिन्छ भने पर्वते भाषामा चिन्डो है। ल हेर्नुहोस् त, चिन्डो आकारको यस्तो किसिमको ताल हामी देख्न सक्छौँ। ओहो, कति सुन्दर ताल। ल तपाईँ हामी देख्न सक्छौँ, हेर्नुहोस् त, यो पान्धारे नजिकै रहेको तावा भन्ज्याङदेखि अलिक मासतिर रहेको यो वाबुक हो। वाबुकलाई चाहिँ चिन्डो भनिन्छ। ल, चिन्डोलाई वाबुक भनिन्छ, वाबुकलाई चिन्डो भनिन्छ भने तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको चिन्डो आकारको यो ताल हामी देख्न सक्छौँ।